हामी मुक्तिनाथ दर्शन गरेर पोखरातिर फर्कँदैछौँ र पोखरा फर्कने क्रममा हामी अहिले बेनीतर्फ अगाडि बढिरहेका छौँ र बेनीतर्फ अगाडि बढ्ने क्रममा चाहिँ हामी केही सडकहरूमा पहिरो गएको कारणले केही छिन रोक्यौँ र हामीले कतिपय ठाउँमा यस्तो अवस्था पनि देख्यौँ, छिनछिनमै पहिरो गएका कारण चाहिँ सवारी साधन अवरुद्ध हुने, सडक अवरुद्ध हुने क्रम हामीले पनि भोग्यौँ। खास गरी अब भिड भएको कारणले पनि अब धेरै ठाउँमा चाहिँ पहिरो, सानसाना खालका पहिरोहरू गइराख्ने कारणले पहिरोलाई पन्छ्याउँदै अगाडि बढ्नुपर्ने अवस्था र हामीले पनि त्यो पीडा भोग्यौँ। र हामीले खास गरी चाहिँ यो भिरकोट भन्ने ठाउँमा चाहिँ यस्तो सडकको अवस्था पायौँ कि जहाँ चाहिँ चट्टानलाई खोपेर सडक निर्माण गरिएको छ र अलिकति मात्रै थोरै कमी कमजोरी भयो भने, चालकको तर्फबाट कमी कमजोरी भयो भने चाहिँ गण्डकी तल बगिरहेछ काली गण्डकी, काली गण्डकीको तिरैतिर हामी अगाडि बढ्दाखेरि त्यस्तो खालको जोखिमहरू पनि महसुस गर्न पायौँ। र समग्रमा हेर्दाखेरि अब बेनीबाट चाहिँ हामी जोमसोम र मुक्तिनाथसम्म चाहिँ सहज यातायातको पहुँच रहेको पाएका छौँ र कालोपत्रे नै अधिकांश ठाउँमा सडकहरू रहेका छन्। तर केही केही ठाउँमा चाहिँ अब ग्राभेल सडकहरू अथवा सडक बिग्रेका कारणले चाहिँ त्यस्ता खालको सडक पनि पार गर्दै हामीले अगाडि जानुपर्ने अवस्था पाएका छौँ। र खास गरी चाहिँ साना इभी गाडीहरूलाई चाहिँ अलिकति यो सडकमा चाहिँ सकस भएको देखियो। काहीँ काहीँ सडकहरू बिग्रेका कारण उनीहरूले खास गरी भारतीय मूल भारतीय दर्शनावलम्बीहरू चाहिँ नेपालतर्फ अथवा यहाँ चाहिँ दर्शन गर्न, मुक्तिनाथको दर्शन गर्न आउने भएका कारणले पनि उनीहरूमा यो पहाडी भेगमा अथवा हिमाली भेगमा चाहिँ यातायातको साधन चलाउनको लागि चाहिँ असहज भएको हामीले महसुस गरेका छौँ। अलिकति वर्षाको समयमा चाहिँ यात्रा गर्दाखेरि अलिकति जोखिम हुने भएकाले पनि यात्रा सहज हुने समय भनेको चाहिँ हिउँदाको बेलामा हुने रहेछ बर्खाभन्दा। र तपाईँहरूले यदि मुक्तिनाथको दर्शन गर्न चाहनु भएको छ भने चाहिँ बर्खाको समयभन्दा हिउँदाको समयलाई भरपुर सदुपयोग गर्न सक्ने हुनुहुन्छ। हस्, धन्यवाद।
उल्टो दियो है।